हेलो अनि नमस्ते, म सुपेन्द्र राई है। आज पनि मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म माथि वाबारी भन्ने ठाउँमा आएको छु होइन। सो अस्ति तपाईँहरूलाई मैले भनेको थिएँ एउटा भिडियो चाहिँ यहाँको चाहिँ छुटेको थियो। सो यो भिडियो त पहिला त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, माथि म आइकनमा राखिदिन्छु, त्यहाँ हेर्नु होला होइन। सो हामी चाहिँ अहिले यहाँनिर दाइ र म छौँ। हाम्रो आज जोस् अब के दाइ, हामी उमै आएको है, हामी चाहिँ टुरमा घुम्दै घुम्दै आएको छौँ। दाइ पर हुनुहुन्छ, भिजिट गर्दै गर्दै आएको छौँ। यहाँको चाहिँ भिडियो चाहिँ आज बनाउँदैछु है। सो यहाँ आइपुगेको छु। सो किप वाचिङ है। ल देखाउँछु तपाईँहरूलाई कोट पनि के छ त यहाँनिर छैन। यो हाम्रो चाहिँ अब हेर्नुहोस् सामान चाहिँ टन्नै नै छ। दाजुले समथिङ समथिङ 100 किलो त बोक्नु भयो होला है दाइ, पोटर मेन छु आज। ठिक छ। गोठ चाहिँ देख्न सक्नुहुन्छ आनन्द, किनभने आज चाहिँ हामी धेरैजना छौँ है। सो त्यो कारणले गर्दाखेरि हामी चाहिँ आज चाहिँ यहाँ चाहिँ हाम्रो किनभने यहाँ चाहिँ अब पकाइसकाइ गरेर कुसो गरेर खानुपर्ने हुन्छ। सो हामी दुई भाइ आइसकेको छौँ, अरू साथीहरू आउनु बाँकी नै छ। अनि यता छ मेरो ब्यागहरू चाहिँ है, बबाल छ। अनि भर्खर भर्खर अहिले कति चाहिँ 7-8 बज्यो होला, यस्तै छ मित्रहरू है। कहाँदेखि हुन्छ कृपया कमेन्ट गर्नु होला है, भिडियो लन्चमा हेरेर साथ दिनु होला सो भन्न चाहेँ। र यतातिर सिस्नु पनि टन्न देख्न सक्नुहुन्छ है त। त्यो पनि छ पारीतिर चाहिँ अब ट्याम्की डाँडाहरू यस्तै छ। सिस्नु टन्नै छ नि त यहाँ, खतरा छ। टिमहरू तल आउँदैछ। अलिक हामी चाहिँ अलिकति डर्रो भएर अलिकति हामी चाहिँ स्ट्यामिना भएको मान्छे, त्यही भएर हामी चाहिँ अगाडि आइपुग्यो क्या। त्यो पनि यत्रो भारी लिएर होइन दाइ, अलिक हामी चाहिँ डेन्जरै छौँ। सो एकछिनमा भेटौँ है त। यहाँ हाम्रो नगिनले कति टिपिसो सिस्नु नगिन?
सिस्नो 1 केजी जति टिपे, 1 केजी होइन, आधा केजी पुगेछ।
यसले सिस्नु टिपिसक्यो काकीको लागि। अब हामी कता जान्छौँ अरे?
हामी अब फेरि अर्को सिस्नै जस्तो चिज, अझै त्योभन्दा स्पेसल चिज छ हामीसँग।
डेन्जर स्पेसल
हेलो गाइस,
त्यता हामी जाँदैछौँ। सो भिडियो हेर्दै गर्नु होला, अब चाहिँ रमाइलो होला जस्तो छ होइन त केटा?
रमाइलोको अब पल सुरु हुनु आँटिरहेको छ।
ल साथीभाइहरू, दिक्तिल त देखाउँथ्यो, के गर्नु अलिक तुवालोले गर्दाखेरि क्लियर देखिँदैन है। अब चाहिँ हामी माथि डाँडामा पुग्नुपर्ने हुन्छ। त्यहाँ हाम्रो एउटा काम छ विशेष, ठक्कसँगले इन्जोय गर्नेछौँ। आज चाहिँ हामीले डल्लै खसी लिएर आएको छौँ होइन। ट्याक्कै अब बनाएर झपझुप केटाहरूले बनाइसक्यो, पर पिस पार्दैछ। एकछिनमा तपाईँहरूलाई म पकाएको चाहिँ देखाउँछु। सो तपाईँहरू पनि हेरेर रमाइलो गर्नु होला है त। आहा, बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ। सो यहाँदेखि ठ्याक्कै निक्लियो। जाँदैछौँ। कहाँ जानुपर्ने हौ हामी? अरे साथीभाइहरूले झारेको भए पनि हुन्थ्यो कि गाडी। सताउनु बाहेक केही सान्दैन, के गर्नु साथीभाइहरू, स्वार्थी संसार छ है हजुर।
यति भएदेखि चाख्न त बनाइयो नि त यार मासला है। अब फेरि झर्नु अघि भात खुवाएर फेरि हान्नुपर्छ पासङहरू।
हान्ने त भयो त।
टोपी चाहिँ पो मैले त हुप्पली पो लाउनै पर्ने अवस्था आएको हो।
हामी यहाँको घामै मरो त, हामीलाई त खेद्नै भनेको छैन।
ट्याक्क मासु काट्ने कार्यक्रम पनि भइरहेछ।
कस्तो नभए चिसो लाएर
टाउकोलाई सेभ गर है।
चिज रहेछ नि त।
हजुर त्यसो
काटिराख्यो भने एकैछिनमा नजाने भन्नुभएको।
अब खसी ढलो हेर्नु त राजा, यहाँ चाहिँ 12,000को आज हान्यो।
ढलो नि भाइ, दामी 12,000को हान्यो नि आज।
पिकनिक राम्रै हुने भयो आज। दिनले पो च्यालेन्ज दियो।
थालहरू कता कता छ साथी?
सातवटा हुनुपर्ने त थाल।
सेउलेमा लगाउन
कढाइ बसाउँदै अरू
यो सबै अहिले
हाम्रो पेम्बा के गर्दैछ? यो चाहिँ हाम्रो कर्जी मर्जी है मित्रहरू, त्यहाँ बनाउँदैछौँ। खसीको मासु खाने हो सासु।
अनि के गर्नु हो त काक्स टाइम?
के गर्ने, यहाँभित्र चाहिँ पाहा पनि छ साथीभाइहरू, तर निकाल्न सकिँदैन है, गाह्रो गाह्रो छ। हाम्रो इन्जोय पार्टी गइरहेछ।
जोतेर
ए खुट्टा कुकुरलाई मन्दिरले दिने भन्दै थियो, त्यसलाई दिनु।
मैले यस्तै खुट्टा अस्तिको थियो स्वादानीमा लगाइदिएर चाहिँ कुकुर एउटा
खोइ एउटा चाहिँ खुट्टा
चोर्नु आएको खुट्टा उठ्दैछ भरे त बिरालो पो रहेछ।
ए
खुट्टामा पुरा हात चाहिँ चेपिएछ, साथी त आनन्द बसिरहेको।
के गर्नु?
बिरालो स्वादानीमा हात चेपाएर कि
खुट्टा
खुट्टा थापिदिएको थियो स्वादानीमा।
जङ्गल जङ्गलको ढाड र तिघ्रा मात्रै हुन्छ मासु। त्यही पनि पिपिरी घारीमा लुकेछ र नसिस्नु।
म झरिसकिरहेको थिएँ नि त मामा नझर् लाग्ने उँधो झर्ने बित्तिकै त म कुद्दै गइहालेँ।
देख्नु त देख्दिनँ।
त्यो फोन आए
यो जाडोको टाइममा,
जाडोको टाइममा बस्नु फिर्छ त।
बिहाउनु छ भने पाहाडै पौला सायद बिहाउनु त हाल्नु मिल्दैन। गर्मी समयमा आइज फेरि म ज्याठा भनिदिनु नि।
यहाँ चाहिँ हाम्रो गफको साथसाथै चट्टसँगले मासु काट्ने कार्यक्रम भइरहेछ है। रिल्याक्स छ तर जाडो जाडो छ आज।
बसाउनुहोस् हजुर।
अब नगिन चाहिँ तल पुरा कुकमा खटिरहेको छ।
परेन भनेको छु। गर्छन् बुढीलाईसँग सम्झौता भइगयो। ए प्लेनहरूलाई के को टाङटाङ र टुङटुङ हो लु
प्लेन अलि नक
प्लेन उडाइदिनु
बुढा बाटो पो रहेछ त।
जति गरे पनि स्विच अफ भन्ने
स्विच अफ भनेपछि सकियो।
के चिन्ता गर्नुपर्छ? ल के गर्दैछ नगिन चाहिँ यहाँ?
सेकुवा हुँदैछ नि दामी नगिन काकाले
यसले आज पुक्लुकै पार्ने बनाउने भयो।
भरे दामी जान्छ है, धेरै तेल नलाउनु।
अब हाम्रो रेसिपी आइटममा चाहिँ हाम्रो नगिनजी हुनुहुन्छ। नगिन सरले चाहिँ आज हामीलाई स्पेसली बनाएर चाहिँ आज खिलाउने सोचमा होइन त नगिनजी?
हो हिजो बेलुका पनि वाची
अँ तेल लाउने कार्यक्रम पनि भइसकेको छ।
नगर्नु न अब त।
यहाँ चाहिँ सिसी मन्साउनको लागि टक्क त्यहाँ पोलिरहेको छ, त्यहाँ देख्न सक्नुहुन्छ।
फेरि आयो भने भन्दै भाइ सुपेन्द्रलाई नि भन्नुपर्छ है, ऊ चाहिँ मसला चाहिँ खतरा बोकेर छ केटाले। ए हो
नेम नि होइन, नेम के छ?
उसो भाइ पल्टाएर हेर्नु ल। अनि यसको अलिकति भित्र तानेर अलिकति दाउरा भित्र लाउनुपर्छ। हाम्रो अब पेम्बा माथिले यसलाई चाहिँ एक चरण फेरि सरसफाइ दिनुहुन्छ।
ए त्यो त लाउनु पर्छ उहिले होइन भरे त्यो त
लाउनु त बिग्रेको छैन त्यो,
कहाँनिर लाउने हो त?
लाउनु नते नते
होइन यो के
यसो छोड
यता हजुर
अघि किन दुःख गरेर काटेको त भन्ने भाइ यो भयो के हौ?
मामा खुकुरीलाई काट्छ है तपाईँको पछाडि खुकुरी छ।
त्यो भित्र यताको नि भित्रको तानेर अलिअलि दाउरा चाहिँ यता दिनुपर्छ। अब रोनस भट्टिसले त्यहाँ प्याज र उ काट्नुहुन्छ।
मेरो हात यस्तो छ, सन्धानै सन्धि तयारी त हातै धुनु अल्छी लागिरहेको छ।
हजुर
कुद्दा कुद्दाको धारा पसिना सबै जिउमा लाग्यो नि त।
जाडो भएर
काठको दाउरा गर्छ भइगयो।
मोची यहाँ बनाउने बेला हो कि बेला।
हजुर लगाइदिउँ न।
बवाल हुँदैछ होइन दाजु?
हुँदैछ नि दाइ।
हाम्रो लसुन ससुन काट्ने काम हुँदैछ।
नुन त्यसमा छ नि है, नुन लाउँ।
नुन त झोल निस्केको छैन नि।
नुन निकालिसकेको छ यहाँनिर।
ए
यसलाई चाहिँ यस्तो व्यवस्थित बनाएर खाने हो। त जाओस् न है, यति त लाग्छ होइन। अँ योसँग काट्नु न दाजु थालमा सबैले के के सार्ने। हाम्रो एउटै मात्र कमी भयो, आराखा चाहिँ जाँटो कम भयो क्या।
भएको भए हिजै सकिहालिन्थ्यो कसै।
भिडभाडमा लडिन्थ्यो, सकिन्थ्यो। आज बिहान खेतमा पनि सकिँदैन थियो। आराखा नै आराखा भएको भए।
यो माथि मन्दिर दाइ लैजाउनु लैजाउनु काटेको। यता आउनु न, यता आउनु, यहाँ आउनु न, ठाउँ छ।
ठिक छ, जताततै फुक्दिउँ न। यता घुमेर जाने, उता आगो ताप्ने होइन, उता घुम्ने उता आगो ताप्ने हो।
उनीहरू जाँदाखेरि कपाल गल्दो रहेछ क्या।
बिडी खानुहुन्छ भने मसँग होला हजुर एउटा।
प्रायः तरकारी यता बन्दैछ खसीको भइहाल्यो। होइन त्यो डाइरेक्टली।
त्यो आइन्दा नधोएको परेको
परेको हानेको
त्यही देखेर चाहिँ आगो आएको सबै बाङ्गुन काटिन्छ अन्त।
झिमिटी दाउरा आगो दम दम।
मेरो कुकुरले गर्दा कुकुरको नाम तपाईँ बोक्ने ठिक्क हुनुहुन्थ्यो रहेछ, अनि पछ्याउँदैन त रहेछ त्यसले।
कुकुर त अहिले नि नबोक्नुहोस् है, कुकुर बोकेर हिँड्दा हिँड्दा
त्यो मन्डे दाइहरूसँग त
कतिपय उम्काइ पनि दिने, कतिपय नबन्ने पनि मार्दिने।
बेचिने पनि।
र पनि के कुकुरलाई तर पनि दिँदो रहेछ, त्यो पर्ने नदियो।
किन फर्केपछि
धेरै कुद्छ नि कुकुर। त्यो कुकुरले नभेट्ने मालाहरू पनि भेटाएको छ।
म चाहिँ उतापट्टि हेरिरहन्छु, उता चाहिँ उफ्रेर जान्छ होला भनेर जाँदैन त।
त्यस्तै बनाउने हो कि तर
कति बज्यो भन्नुभयो?
3 भन्दा 10 मिनट छ।
रातमा परेछ त गाँठे।
पहिले रात परेछ, परेछ पनि रातमा।
अलिक नाति उता आएको साह्रो, त्यसको रातले पनि भयो। एक दुईवटा मात्र यता लगाइदिउँ हजुर, एक दुईवटा चाहिँ यता लगाइदिनुहोस्।
ए
त्यो घरमिलेहरू उता आउँदाखेरि चाहिँ के गर्दछ भने एक एकवटा भाले बोकेर दुईपल्ट त्यहाँ पनि म खाएको
भाले एक एकवटा यहाँ
अडेको छ।
तर फेरि त्यहाँ
मौरी चाहिँ तपाईँको चोरेकै हो?
चोरी भयो 2-3 घात
खाइदियो लगाएर कुन
कसको?
लगायो भने म निकालेर खाएँ, मौरी मरेर के गर्नु?
त्यही मेलो पाकाले खाएन, कसले खान्छ
मेडिकल खाएँ
कहाँको?
गोठको
मेरो घरको यतापट्टिको गइरहेको
त्यो घर वरिपरिको
ए बारीतिर राख्नुहुन्छ भने
खासमा त्यो केही गर्दैन। त्यो मलाई मौरीले
दुईपट्टिबाट घुर तापे छोपो पनि हो।
नआउँछ कि त्यही नै
छमा आउँछ, तर यहीँ त होला
राणा मार्दै के गरे
कता खै काम गर्दा यो स्थिति अर्कै अनि त्यो अनि कहाँ पनि छैन। म मौरीको
आहा, आगो त यहाँ पो मजाको भएछ त हौ।
घुर त पैसे भाइ
हजुर।
मधेसीको घुर।
मौरी त 17 गाडी
एकपट्टि एकपट्टि
के
अगाडि पछि फर्किनुपर्छ।
तपाईँको म भन्ने चाहिँ केही खाँदैन फेरि, म चाहिँ भनेपछि फेरि हमारीहरूले उ गर्ने बेच्दैन पनि हो,
बेच्नलाई
किन बेच
अब केटाकेटीहरूले खान्छ होला, तर अब आफू नखाने त त्यति उ नगर्नु नि त खेदो बुढो।
आगो त यता मिठो पर
मौरी लाग्यो भने एक घारले पनि लगाउँछ नि।
अब हिउँ पर्ने रहेछ, यस्तो भयो भने सबै झर्छन् चिरुको चिसाले क्या
यताउता भने फुक्नु न।
नाति आउनु यहाँ।
ल यसलाई त उतारौँ कि बाजे के गरौँ?
हजुर यति पहिले
लो को को खाने अहिले खाना?
आउनु त बाबु, बस्नु त तपाईँ पनि, बुढो मान्छे पनि बस्नु।
लाली डाँडाको टोली ग्रुपै बस्नु त पाँचजना, एकजना अनि यता को बस्ने पेम्बा।
यताबाट उहाँहरू पाँचजना अनि पेम्बा पेम्बा ल।
होइन पेम ओ पाहुनालाई दाइलाई ए
होइन म बस्दिनँ, होइन म बस्दिनँ, म अहिले भरे।
हाम्रो पेम्बा नाति नै केटाकेटी
पेम्बा अनि भान्से गर्छ त पेम्बा खतरा स्पोर्ट।
सुसी हात दिएर गरौँ न।
हाम्रो ग्रुपको केटाकेटी हो क्या, किन भन्दाखेरि उहाँहरूलाई नि सबै कुरो अडाइन्छ, पेम्बा यसो गर्नु पर्यो भन्ने होइन।
पेम्बा त एक नम्बर पेम्बा छैन भने त गाह्रो पो हुने रहेछ त हामीलाई।
नुन लाग्यो होला, म त फेरि एकचोटि लगाएपछि मिसै गर्दिनँ नि।
लाग्यो तपाईँको जे पनि हजुर।
यो डेन्जर छ यार यो।
हो डेन्जर हो उहाँ।
कोहीले कसो कसो हुन्छ फेरि प्लस गर्नु के छ र।
खोर्सानी के छ हजुर, सक्नुहुन्न भने उसले काटौँ।
त्यही त लगाइदिउँ त।
सिकाउ खोर्सानी त खाइन्छ।
है
आएको
बस्नु न होइन, तपाईँ बस्नु न। होइन बस्नु बस्नु, पहिले
पहिले बुढा बस्नु बस्नु क्या।
काका आउनु आउनु।
काका जानु न।
भात त म सोलिड पकाउँछु नि।
यहाँ आगो ताप्न आउने पनि पर्ने भयो नि खोल्दै।
त्यो अप्ठ्यारोबाट पनि त्यति नै रहेछ सर।
अनि यहाँ तलतिर रोड झरेर के पुगेको?
हजुर
के गरेको एकै दुई भालु रहेछ